तपाईँ हेर्नुहोस्, यत्रो इतिहासमा नभएको काम, इतिहासमा नभएको काम भएको छ।
के काम लाग्यो
चाहिँ श्रम संस्कृति पार्टी जय भन्नुहोस्, श्रम संस्कृति जय भन्नुहोस्, माटो पार्टीको जय भन्नुहोस्, माटो चिन्हमा भोट हाल्ने भन्नुहोस्, जय भन्नुहोस्।
त्यो एउटा सर्ट गर्नु थालेको मात्र सर्ट खिचेको फेसबुकमा हालेर।
हेर्नुहोस्, यस्तो पवित्र ठाउँ, यत्रो होइन, यत्रो पवित्र ठाउँमा यो भनेको तपाईँको चाहिँ नेपालको टिउ ज्ञानको भण्डार भएको ठाउँ, यो ठाउँमा आएर तपाईँको श्रम गर्नु भनेको यो त यो काम लाउनु, त्यो मान्छे यो दृष्टि देख्नु भनेको त्यो भगवान हो, त्यसलाई त भगवान मान्नुपर्छ।
तपाईँले यहाँ किन आउनु भयो भने के कारण चाहिँ? जय त भनिरहेछ सबैले, जय भनेर यहाँ काम गरिरहेछ। के तपाईँले चाहिँ अनि त्यसो भए तपाईँको लागि चाहिँ यो अहिले हाम्रो हर्कसम्म भगवान हो?
अब भगवानै भन्नु पऱ्यो, कसैले नदेखाएको कुरो देखेपछि भगवान भन्नु परेन। कसैले नदेखाएको चिज देखियो भने अब संसारमा महु भनेर चिनिने मान्छेलाई भगवान भन्नुपर्छ। संसारका धेरै मान्छेमा महु भनेर चिनियो भने त्यसलाई भगवान भन्नुपर्छ। कुरा बुझ्नुभयो? यसो यहाँ सुन्नुहोस्, प्रकृति भने माटो पनि प्रकृति हो, रुख बिरुवा पनि प्रकृति भए होइन।
हजुर।
यो प्रकृतिमै उत्पत्ति भएका हामी पनि प्रकृतिको नियमले हामीले जन्म भएका हौँ हामी। कुरा बुझ्नुभयो? र प्रकृतिमै जाने, प्रकृतिबाटै आउने हाम्रो पनि हो। र तपाईँको एउटा कुरो तपाईँलाई म के भन्न चाहन्छु भने, अब प्रकृति पुरा भनेको चाहिँ हामी चाहिँ खोला, नदी, कुण्ड, पोखरी, बाटो घाटो, वन जङ्गल, डाँडा, भिर, पाखा, खेत बारी, भन्ज्याङ, चौतारी, देउराली बिसाउने, सूर्य, चन्द्र, तारा, पृथ्वी, जल, अग्नि, वायु, कुल, पितृ मान्ने हो नि त। प्रकृतिले भनेको त्यो मान्ने हो नि। अब नेपालमा एउटा सूर्य उदाएको छ, एउटा आकाशमा छँदै थियो, अब नयाँ सूर्य उदाइरहेछ।
कहाँ सूर्य छ त? मान्छेले सूर्य भन्ने मिल्छ र भने तपाईँ पनि।
यहाँ सुन्नु न है, भन्न त फेरि बिचैमा बोलेपछि सकिएको कसरी तपाईँको चाहिँ नि एउटा सूर्य उदायो, जब तपाईँको चाहिँ नि मान्छेलाई चाहिँ ज्ञान चेतना दियो, घामै लगाएर प्रकाशै दिने होइन, यो यस्तो किसिमको प्रकाश दियो कि अब श्रम गरेपछि विकास हुन्छ, अनि औद्योगिक क्रान्ति हुन्छ, अनि आर्थिक क्रान्ति हुन्छ भन्ने एउटा जनचेतना फैलायो।
हजुर।
त्यसमा मान्छेको नजर गयो, त्यसमा दिमाग गयो। अब हाम्रा भाइ छोराछोरी सबै अरबमा गए होइन, खाडीमा जानु पर्यो। यी भयो भने त, यी हामीले श्रम गऱ्यौँ भने त यी काम पाउँछन्, भाइ पुस्ताहरू जानु पर्दैन भनेर चाहिँ यो काम सुरु गरिएको हो। यो एकैचोटि हुने कुरा मकै छर्ने बित्तिकै पाक्छ र मान्छे जन्मिने बित्तिकै लाउरे लाग्छ र त्यस्तो होइन नि।